के केटी मान्छे अथवा महिलालाई आफू माथि चढाएर गर्दाखेरि अथवा खेल्दाखेरि उनीहरूले मजा मान्छन् त अथवा मजा लिन्छन् त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ के केटी मान्छेलाई अथवा महिलालाई अथवा आफ्नो पार्टनरलाई आफू माथि चढाएर गर्दाखेरि खेल्दाखेरि उनीहरूले मजा मान्छन् अथवा मजा लिन्छन् त? अवश्य पनि। सबैभन्दा मजा लिने पोजिसन भनेकै यो पोजिसनलाई पनि मानिन्छ। खेल्ने अथवा यौन सम्पर्क गर्ने पोजिसनहरू धेरै प्रकारका छन्, जसमध्ये महिलाहरूले एकदमै मजा लिने अथवा सन्तुष्टि प्राप्त गर्ने पोजिसन भनेको पुरुष तल सुत्ने र पुरुष माथि महिला माथि चढेर गर्ने पोजिसन। यो पोजिसनमा पनि महिलाहरूले एकदमै मजा लिने गरेको पाइएको छ। यो कस्तो हो भने अरू पोजिसनहरूमा पुरुषले कार्य गर्छ भने अथवा यौन सम्पर्क अथवा सेक्स कार्य गर्छ भने यो पोजिसनमा अथवा यो तरिकाले अथवा यस्तो तरिकाले सेक्स गर्दा आफ्नो पार्टनर अथवा आफ्नो जोडा श्रीमान उत्तानो परेर सुत्ने तल र माथिपट्टि महिला चढ्ने र उनले आफ्नो इच्छाअनुसार अथवा आफूले चाहेअनुसार गर्न पाउने भइन्, सेक्स गर्न पाउने भइन्। जस्तै कतिपय महिलाहरूको कस्तो हुन्छ भने सेक्स गर्दै गर्दा अथवा यौन सम्पर्क गर्दै गर्दाखेरि श्रीमानले गर्ने कुरो हुन्छ। श्रीमती भनेको त सिर्फ थाप दिने हो अथवा इमोसनमा ल्याउने हो, थाप दिने हो अरू पोजिसनमा गर्दाखेरि। यसरी गर्दाखेरि श्रीमानले गर्ने भएको हुनाले कतिपय महिलाहरू अथवा केटीहरूको अथवा श्रीमतीहरूको मनमा के हुन्छ भने अलि छिटो छिटो हाने हुँदो अथवा अलि बिस्तारै हाने हुँदो अथवा यस्तो तरिकाले ठोके हुँदो अथवा उस्तो तरिकाले ठोके हुँदो भन्ने उनको मनमा लागेको हुनसक्छ, तर उनले भन्न चाहिँ नसकेका हुन्छन्। जस्तै सेक्स गरिराख्दा अथवा यौन सम्पर्क गरिराख्दा मजा लिइरहँदा यस्तो यस्तो तरिकाले गरे अझ बढी मजा हुन्थ्यो कि भन्ने उनको मनमा खुल्दुली हुनसक्छ, तर यसरी गर्नुहोस्, यो तरिकाले गर्नुहोस् भनेर उनले भन्न चाहिँ सक्दैनन्। तर यो श्रीमान अथवा लोग्ने मान्छे उत्तानो परेर सुत्ने र महिला अथवा केटीहरू माथि चढेर गर्दाखेरि चाहिँ लोग्ने मान्छे चाहिँ उत्तानो परेर सुत्दिने र लिङ्गलाई उत्तेजित गराएर राखिदिने र महिलाहरूले माथिबाट चढेर आफ्नो योनिमा त्यो लिङ्ग समातेर हाल्ने र आफूले चाहे अनुसारको इन आउट तलमाथि यताउता गर्न पाउने भएको हुनाले, यो महिलाले गर्ने भएको हुनाले आफ्नो तरिकाले इन आउट गरेर बढी मजा लिन सक्छन्, किनभने यो पोजिसनमा महिलाहरूले गर्नुपर्ने हुन्छ। श्रीमानहरू यत्तिकै उत्तिनु, श्रीमान अथवा केटा मान्छे यत्तिकै उत्तानो परेर सुत्दिने र महिला त्यो मान्छेको अथवा श्रीमानको अथवा त्यो केटा मान्छेको माथि चढेर गर्ने हुँदाखेरि महिलाहरूले बढी खम्किन पाउने हुन्छ। जब महिलाहरूले आफ्नो इच्छाअनुसार खम्किन पाउँछन् तब मजाले आफ्नो यौन सन्तुष्टि पनि प्राप्त गर्छन्। त्यसैले यो पोजिसन बढी महिलाहरूले मन पराउँछन्। यस्तो पोजिसनमा गर्दाखेरि खेल्दाखेरि महिलाले चाहेअनुसार गर्न पाउने भएको हुनाले, सेक्स गर्न पाउने भएको हुनाले, आफ्नो इच्छाअनुसार गर्न पाउने भएको हुनाले, किनभने यसमा महिलाको ठुलो भूमिका हुन्छ। उनीहरूले खम्किने, खेल्ने, हल्लाउने सबै महिलाको काम हुन्छ। लोग्ने मान्छे त सिर्फ उत्तानो परेर बिन्दास पारामा सुत्दिने हो र महिलाले माथिबाट मजाले खम्केर गऱ्यो भने लिङ्ग सम्बन्धित ठाउँमा पनि पुग्छ र लिङ्ग पुरै पस्ने हुन्छ यसरी गर्दाखेरि। किनभने महिला माथि चढेर गर्दाखेरि महिलाको यौनी अलि केचिने अथवा अलि आँ गर्छ माथि चढेर गर्दाखेरि। जब यौनीको भाग खुल्यो, अलि फुक्यो, आँ गर्यो भने लिङ्ग सम्बन्धित ठाउँमा अथवा भनेअनुसार लिङ्ग लम्मै पुरै भित्र जाने हुन्छ। जब लिङ्ग लम्मै भित्र जान्छ तब उनीहरूले भनेअनुसारको मजा लिन सक्छन्, आफूले चाहे अनुसारको मजा लिन सक्छन्। त्यसैले यो पोजिसन केटा मान्छे तल सुतेर केटी मान्छे माथि चढेर गर्दाखेरि धेरै राम्रो हुने भएको हुनाले, धेरै मजा लिने भएको हुनाले यो पोजिसन महिलाहरूले अथवा केटी मान्छेहरूले बढी मन पराउँछन्। पोजिसनहरू धेरै प्रकारका छन्, त्यो तपाईहरूलाई भनिराख्न पर्दैन। तीमध्ये सबैभन्दा बेस्ट पोजिसन महिलाहरूको लागि यो उत्तम छ, किनभने यो आफ्नो इच्छा अनुसार गर्न पाउने भएको हुनाले यो एकदमै राम्रो पोजिसन मानिन्छ। त्यसैले केटीहरू अथवा महिलाहरू केटा मान्छेको अथवा श्रीमानको माथि चढेर सेक्स गर्दा मजा लिन्छन् त? अवश्य पनि यही विषयमा कुराकानी भयो, अवश्य पनि लिन्छन्। यो पोजिसन महिलाहरूको लागि अति उत्तम पोजिसन हो। त्यसैले यो पोजिसनमा यदि तपाईहरूले यो पोजिसनमा सेक्स गर्नुभएको छैन भने एकचोटि आफ्नो श्रीमतीलाई विचार गराउनुहोस्। तपाई तल सुत्नुहोस् र उनलाई आफूमाथि चढाउनुहोस्। त्यस पछाडि दे भाइ दनादन आफ्नो तरिकाले आफ्नो श्रीमतीलाई आफ्नै तरिकाले ल गर तिमीले, कति मैले मात्रै गर्नु, आज तिमीले गरेर विचार गरौँ, तिमीले गर्दा कस्तो हुने रहेछ भनेर भन्नुहोस् र उनलाई मजाले खम्किन लगाउनुहोस्, मजाले तलमाथि गर्न लगाउनुहोस्। भनेअनुसारको सेक्स मजा लिन र दिन सक्नुहुनेछ र यो पोजिसनमा सेक्स गर्यो भने दिनदिनै यसैमै गर्न मन पराउने छिन् भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने र यो भिडियोहरू अथवा यो जानकारी सही हो, यो भनाइ सही हो भन्ने जस्तो लाग्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। र जुनसुकै जस्तोसुकै अवस्थामा भए तापनि मनलाई स्वच्छ राख्नुहोस्, सफा राख्नुहोस्, सुन्दर राख्नुहोस् र आफ्नो शरीरलाई पनि एकदमै ख्याल गर्नुहोस् र मानव यौन जीवनसँग सम्बन्धित कुनै त्यस्तो समस्याहरू तपाईको शरीरमा छ जस्तो लाग्छ भने नजिकैको डाक्टरसँग गएर परामर्श गर्नुहोस्, छलफल गर्नुहोस्, नलजाउनुहोस्, कुनै पनि कुरा गर्नलाई भन्नलाई नलजाउनुहोस् र प्रष्ट रूपमा आफ्ना कुराहरू राख्नुहोस् र शरीरलाई एकदमै स्वास्थ्य अनि फिट राख्नुहोस् भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद र फेरि अर्को भिडियोमा भेटौँला।